वर्तमानका
पुरा पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो
स्वदेश र विदेश आयो।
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 Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानल ओल्ड is gold बीमा स्वागत गर्न चाहन्छौँ। आज भने हामीहरू मिशिगन राज्यको ग्रान्ड हेभेन भन्ने सिटीमा आइपुगेका छौँ। यस सिटीमा मेरा आदरणीय ज्वाइँ अनि बहिनी विगत 2008देखि बसोबास गर्दै आउनुभएको छ अनि उहाँहरूलाई भेट्ने सिलसिलामा हामीहरू यस स्थानमा आइपुगेका हौँ आज। अनि उहाँहरूको अनुरोधमा एउटा पार्कतिर हामी प्रवेश गर्दैछौँ। यो पार्कमा चाहिँ डेली आउनेहरूले चाहिँ $8 र वर्ष पछि तिर्ने हो भने $25 तिर्नु पर्दो रहेछ शुल्क भनेर। अनि यो चाहिँ तर हाम्रा बहिनी ज्वाइँहरू चाहिँ फ्रिक्वेन्टली आउने हुँदा उहाँहरूले वर्षको एकचोटि एउटा टिकट लिनु हुँदो रहेछ अनि त्यसले गर्दा आउन पाइँदो रहेछ। अनि हामीहरू यस पार्कमा आइसकेका छौँ, उहाँहरू पनि आउनुभएको छ होइन। आउनुहोस्, यो पार्कको विशेषता के छ यहाँहरूमाझ हामी अवश्य राख्नेछौँ। त्यहाँ राख्नुभन्दा अगाडिबाट म बहिनीलाई सोध्नेछु, मेरो आफ्नै बहिनीलाई सोध्छु यहाँ के के छ, कस्तो छ होइन, के के पाइन्छ, के के गर्नुहुन्छ, आउनुहोस् उहाँलाई सोधौँ। आदरणीय दर्शकवृन्द, यहाँ तस्बिरमा देखिँदै गरेको चाहिँ मेरी ठुली बहिनी हो। हामी 5जना दाजुभाइ कि बहिनी, योसँग अर्की एउटा कान्छी पनि छ। यो हाम्रा चाहिँ दिदीबहिनी भनेका दुईजना छन्, एउटी क्यानाडामा छ भने एउटा यो मिशिगनको ग्रान्ड हेभेनमा बसोबास गर्दै आएकी छ 2008देखि। अनि आज चाहिँ ज्वाइँले र बहिनीले हामीलाई यो पार्कमा लिएर आउनुभएको। आउनुहोस्, हाम्रो बहिनीलाई पनि म एक दुईवटा क्वेसन सोध्नेछु, यो पार्कमा के के गर्छन्, के के हुन्छ होइन। अब म पनि त भिजिटमा आएको छु, त्यसले गर्दाखेरि। बहिनी नमस्ते।
नमस्कार।
अनि खासै यो पार्कलाई चाहिँ के भन्छ भनेपछि आज हामी यो रोजी माउन्ट पार्कमा आएका छौँ होइन त।
रोजी माउन्ट पार्क भन्छ। हजुर।
बहिनीको नाम पनि हाम्रा दर्शकलाई भन्दा त हाम्रो दर्शकले पनि
मेरो नाम चाहिँ छली हो, तर सबैले चिन्ने गर्छन्, सीताबाट चाहिँ चिन्छन् मलाई।
अनि यो पार्कमा कति कति समयमा आउने गरेको छ?
बर्खामा विशेष गरी आउँछु, हिउँदमा त्यति धेरै चाहिँ आइँदैन, बेला बेला आइन्छ। बर्खामा चाहिँ धेरै जस्तो यहीँ आइन्छ। पार्क छ, हिँड्ने ठाउँ छ, रमाइलो ठाउँ छ, पानीमा खेल्न पाउँछन् केटाकेटी, सनसेट देखिन्छ यहाँबाट। त्यसको लागि अनि बच्चाहरूलाई प्रोजेक्टको लागि ल्याइन्छ, हरियो परियो देखाउनको लागि स्कुलमा प्रोजेक्ट गरेर बुझाउँछन् उनीहरूले।
अनि अरू के के हुन्छ? ए एकदमै भनेपछि नानीहरूको लागि एकदमै राम्रो ठाउँ छ यो,
एकदम राम्रो छ हिँड्नको लागि, सबैभन्दा राम्रो चाहिँ हिँड्नको लागि राम्रो हिँड्ने ठाउँ छ।
बुढाबुढीलाई पनि हिँड्ने ठाउँ रहेछ होइन।
वाकिङको लागि चाहिँ सबैभन्दा बेस्ट एरिया यही हो।
भनेपछि बहिनीहरूको घर यहाँदेखि कति टाढा पर्छ?
यहाँदेखि 7 मिनट जति लाग्छ होला हौ।
ए एकदमै राम्रो ठाउँ रहेछ, मैले पनि देखेँ आज होइन, मेरो पनि फर्स्टचोटि। अनि बहिनीलाई र ज्वाइँलाई म हाम्रो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ
हजुरहरूलाई पनि नमस्कार, धन्यवाद।
बहिनीलाई धन्यवाद दिँदै त्यस पछाडि हामीहरू यहाँबाट निक्लिसक्यौँ। र यो अब बाटो रहेछ होइन, यो बाटैबाट हामीहरू जङ्गलभित्र पस्यौँ। जङ्गलभित्र यसरी जाँदै गर्दा यहाँनिर चाहिँ अब चराचुरुङ्गीको आवाजहरू कति मजाले सुनिने होइन, एकदमै रमाइलो ठाउँ पाएँ मैले चाहिँ। हजुरहरू पनि हेर्नुहोला। अनि क्यामेरा अलिक धेरै हल्लिएको छ किनभने मैले हिँड्दै हिँड्दै खिचेको छु होइन। हजुरहरूलाई अप्ठ्यारो पनि लाग्न सक्छ, त्यस्तो लाग्यो भने हामीलाई माफ दिँदै हेर्नुहोला होइन। अनि अब यहाँ मलाई के जोड्न मन पर्यो भने नेपालमा, भुटानमा होइन यस्ता ठुल्ठुला जङ्गलहरू छन्, हामीहरू चाहिँ केही गर्दा रहन्छौँ अनि सरकारले पनि केही गर्दो रहेन रहेछ होइन। यहाँ चाहिँ यसरी यो जङ्गलभित्र बाटाघाटाहरू बनाइदिएको छ, काहीँ काहीँ ठाउँमा यसो बस्ने ठाउँहरू बनाइदिएको छ, अनि पार्क भनिदिएको छ, मानिसहरू आउने जाने गर्नुभएको छ। सरकारले ट्याक्स पनि त्यहाँबाट पाएको छ। हेर्नु न, यसरी जङ्गलको बिचबिचमा यस्तो के के कता जाने के गर्ने भन्ने कुराहरू लेखेर राखिदिएको छ। यो यसो पाखो पाखो छ होइन, त्यहाँ रुखहरू छन्। अनि अरू खासै केही छैन, तर बाटो चाहिँ एकदम राम्रो बनाइदिएको छ, एकदम सेफ्टी छ। त्यहाँ पर पर उता जाली लगाएर यहाँदेखि उता जानु हुँदैन भनेर पनि राखिदिएको छ, बार लगाइदिएको छ। अनि यो बाटैबाट हिँड्नु पऱ्यो होइन, जताततै जानु भएन। अनि यसरी यो उकालो छ, निकै माथि डाँडो चढेर फेरि डाँडोदेखि उँधो झर्नु पर्दो रहेछ र अनि मात्र तल समुद्र आउँछ। हामी त्यो समुद्रतिर पनि जान्छौँ, ज्वाइँले भनेअनुसार त्यस्तो छ अरे। अब यो उकालो चढ्दैछौँ अहिले हामीहरू। तपाईँहरूलाई चाहिँ म यो यसरी वरिपरिको देखाउँदैछु। यो उहाँ चाहिँ हाम्रो ज्वाइँ हुनुहुन्छ यम विष्ट। अहिले भरे म उहाँसँग पनि केही कुराकानी गर्नेछु अनि उहाँको कुराकानीहरूलाई राख्नेछु, हजुरहरूले हेर्नुहोला। यहाँ भान्जा भान्जीहरू हुनुहुन्छ, अनि यता माथि बहिनी अनि मेरो जान रिता पौडेल होइन। यसरी यो सिँढीबाट चढ्दै चढ्दै हामीहरू उँभो जान खोज्दैछौँ। अनि नेपालमा पनि त्यसरी अथवा भुटानमा पनि यसरी ठुल्ठुला जङ्गलहरू छन्, यसरी सरकारहरूले बनाइदिनु हो भने गभर्मेन्टलाई पनि ट्याक्सहरू हुन्थ्यो अनि मानिसहरूलाई पनि डुल्ने ओर्ने हुन्थ्यो होइन। र चाहिँ अब हामीहरू पनि अलिकति के भन्नु अशिक्षित जस्तो व्यवहार गर्छौँ, खान्छौँ बर्छौँ, मैला दैला बनाउँछौँ। तर यहाँ चाहिँ मैला दैलाहरू केही छैन। मानिसहरूले क्यान्डीहरू खायो भने पनि त्यो टिपेर गोजीतिर राख्ने हुन्, अथवा त्यहाँ जताततै ट्र्यास क्यानहरू राखिदिएको छ, त्यो ट्र्यास क्यानहरूमा ट्र्यासहरू फाल्ने, पानीको बोतलहरू फाल्ने गर्ने त्यहाँ गर्नुहुन्छ सबैले। अब हामीले मात्रै होइन, सबैले त्यसो गर्छन्। तर अब हाम्रोतिर चाहिँ अब त्यस्तो छैन। अनि त्यसले गर्दाखेरि यो पुरै हेरिसक्नु हुँदैन, मैलाहरू हुनसक्छ। अनि यो खाने नखाने कुराहरू पनि ल्यायो, जङ्गलतिर खायो, अनि जङ्गलतिर अब व्यवहार के भन्छ अमानवीय व्यवहारहरू प्रदर्शन गर्यो होइन। त्यसो भए त्यो कारणले पनि होला गभर्मेन्टले नराखेको। तर नभए त त्यत्रो त्यत्रो जङ्गलहरू त्यत्तिकै बसेका छन्। यसरी पार्क भनेर बनाउने, हिँड्ने बाटोहरू बनाइदिने भने मानिसहरू एक्सर्साइजको लागि आउनुहुन्थ्यो होला होइन। अनि अहिले चाहिँ हामीहरू यो डाँडो चढेर अनि फेरि उँधो झर्दैछौँ। अहिले चाहिँ म चाहिँ तल आएर हतार हतार अगाडि आएर यो भिडियो रेकर्ड गर्दैछु हजुरहरूलाई देखाउनको लागि। अनि हेर्नु न, यसरी यति राम्रो बनाइदिएको छ बाटो आउनको लागि। दुई तिनजना मान्छे सँगै एकैचोटि त्यहाँबाट हिँड्न सकिन्छ। अनि त्यहाँबाट आए तल झरेपछि अझै तलै झर्नुपर्छ, निकै तल झरेपछि मात्रै तल समुद्र देखिन्छ। त्यो तल देखिँदै गरेको चाहिँ समुद्र हो। यहाँबाट अझै उँधो सिँढी जानुपर्ने रहेछ। अनि अर्को कुरा चाहिँ के भयो भने अब त्यो सिँढी लामो लामो सिँढीतिर हिँड्ने बानी हराएछ। म चाहिँ कैँडा लागेर अघि उकालो चढ्दैखेरि कैँडा लागेर चाहिँ नि पुरा घिस्रिँदै आएँ माथि टुप्पातिर चाहिँ। यहाँ ओह्रालोमा चाहिँ अलिक सजिलो भइराखेको छ। अनि यो तल देखिँदै गरेको समुद्र रहेछ होइन। अब हामीहरू यो समुद्रको माथि के भन्छ जङ्गल र समुद्रको छेउमा आइपुगेका छौँ। अहिले म अलिक छेउमै पुगिसक्न लागेँ भनौँ न। अनि यो समुद्र रहेछ। यो आँखाले देखेसम्म चाहिँ समुद्रै मात्रै देखेँ मैले चाहिँ होइन। यो अहिले त्यतापट्टिबाट घाम लागेकोले गर्दा हजुरहरूलाई राम्रो देखाउन सकिनँ, म यतापट्टिबाट घुमाएर देखाउँछु। यहाँ हेर्नुहोस् न, यो आँखाले देखेको चाहिँ सबै समुद्र मात्रै छ। अनि यो समुद्रको छेउको बगार, समुद्र किनार भनौँ न, यो किनारमा हामीहरू आइपुगेका छौँ अहिले चाहिँ। अनि यहाँ मानिसहरू निकै नै हुनुहुँदो रहेछ, तल माथि हुनुहुन्छ। हामी चाहिँ यो मान्छेहरू नभएकोतिर आएका छौँ। अनि हेरौँ, भान्जा भान्जीहरू उतातिर लाग्दैछ, उता मानिसहरू पनि आउँदैछन् होइन। म चाहिँ अब यत्रो ठुल्ठुलो समुद्रको छेउछाउमा जान डर लाग्छ, किनभने यसरी छालको आउँछ। हेर्नु न, म तपाईँहरूलाई छालको देखाउँछु कति मजाले आउँछ। एकदमै ठुल्ठुलो छालहरू यसरी आउँछ। अनि यहाँ छेउमा चराहरू हुँदो रहेछन्। यी चराहरूले त्यो माछाहरू खान बसेको हो कि न किन बसेको, त्यहीँ बसेर भाग्दा पनि रहन्छ। अहिले हजुरहरूलाई त्यो पनि देखाउँछु। त्यहाँ अरू मान्छेले गरिरहेको थिएँ उतापट्टि, म त्यतापट्टि लाग्छु तपाईँहरूलाई। अनि यो उता त्यो देखेको थुम्कादेखि उतापट्टि चाहिँ निकै नै मानिसहरू हुनुहुन्छ। अनि यता उँधो पनि धेरै मानिसहरू हुनुहुन्छ। कुनै बगानमा सुतिराखेको, कुनै के खाइराखेको होइन। एकदमै रमाइलो देखिएको छ। तर मैले त्यतापट्टि रेकर्ड गरिनँ, किनभने उहाँहरूलाई रेकर्ड गर्नको लागि मसँग पर्मिसन छैन। भरे मैले रेकर्ड गरेँ भने बिक्का मामलामा पर्न सक्छु होइन। त्यसले गर्दा देखाइनँ। यहाँको झुक्किएर एक दुईजना एक दुईजना चाहिँ देखिँदै हुनुहुन्छ। हेर्नु न समुद्र कत्रो छ। अब आँखाले भ्याएसम्म समुद्र होइन। यो समुद्र कताबाट आयो कता जान्छ त्यो चाहिँ मलाई थाहा छैन। म समुद्र मात्रै देख्दैछु। यो शिर र पुच्छर चाहिँ मैले पनि छुट्याउन सकेको छुइनँ। पानीको छल्का अथवा छाल यता हामीतिर आउँछ। यहाँ हेर्नु जस्तो चराहरू, यो चराहरू भाग्दैन, त्यहीँ त्यहीँ घुमिराखेको हुन्छ। मानिसहरूले के के दिँदा रहेछन्, त्यही खायो अनि त्यही माछा पर्खेका होला उनीहरूले। अनि नाम पनि थाहा छैन। कति राम्रो राम्रो चराहरू परेको भन्दा अलिक ठुलो ठुलो हुँदो रहेछ। म यिनीहरूलाई खिच्न खोज्दैछु, उनीहरू अलिक पर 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 सर्दैछन्। म यिनीहरूलाई उडाइदिन्छु अब, हेर्नुहोस् है कसरी उड्छन् कि उड्दैन। उडो एउटा उडो होइन, यतापट्टि खोलामा गयो एउटा, यसरी उडेर गयो। तिनीहरू फेरि आउँछन्, यिनीहरू एकछिन पछाडि आउँछन् पक्कै पनि। अनि यसरी यो समुद्रमा अनि हिँड्नुपर्छ अरे, हात खुट्टाहरू झमझमाउँछन् भने केही हल्का मात्रामा जाति हुन्छ अरे, नुनिलो पानी हुन्छ भनेर भने। अनि हाम्रो ज्वाइँले त्यसो भन्दै हुनुहुन्थ्यो। अनि म पनि पस्नु पऱ्यो भनेर यहाँ चाहिँ नि क्यामेरा समात्न लगाएर म चाहिँ यहाँ पानी खेलाउन गएको, तर पानी पो चिप्लो चिप्लो भयो, चिप्लो चिप्लो भयो। अनि पखाल्दैछु। अनि त्यो छालबाट आउँदाखेरि बालुवा समात्नु अरे, बालुवा त हुँदो रहेछ, समात्दाखेरि आउँदो रहेछ बालुवा त, त्यही छाल मात्रै आउँदो रहेछ। त्यसरी मैले पानी समातेँ। अनि त्यहाँदेखि खुट्टाहरू भिजाएँ। यो हात खुट्टाहरू झम्झाउँछन् भने काइन्ड अफ रोगहरू खुट्टामा छ भने यहाँको नुनिलो पानीले चाहिँ जान्छ अरे। अनि टेकेको। अनि म पनि यो बगर घुमेँ, तर मलाई चाहिँ तपाईँलाई नआँटिकन भन्दाखेरि मलाई एकदमै भयङ्कर डर लाग्छ। यो खोलामा चाहिँ एकचोटि म सानो सानो खोलामा डुबिरहेछु। अनि त्यसले गर्दाखेरि त्यतिखेरै मेरो चाहिँ सातो लगिरहेछ खोलाले। अनि डराएको। यो चाहिँ मेरी प्राण प्यारी होइन, यहाँ बुरुक बुरुक उफ्रिँदैछ, नजाऊ भनेर कराउँछु, उतै उतै पस्छन् यहाँ। लु हेरौँ त यसरी घुमेपछि के लाग्यो त, छल्का त्यसरी आइरहेछ, सत्य लग्यो भने त मेरो आँखा चिसा बनाइहाल्यो नि। कराउँछु सुन्दिनन् हो। हामी केटाकेटीको यस्तो हुँदो रहेछ। अनि यो चाहिँ नि विगतमा पनि त्यतातिर घुमेकी मान्छे, अरू अरू समुद्रतिर पनि कता कता गइराखेकी छन्। अनि यो चाहिँ अलिक त्यति साह्रो डराउँदिनन्। यहाँ बोट आयो भने बोटमा खेल्ने भन्दैछन्, तर बोट चाहिँ आउँदैन अरे, यतापट्टि पर पर मात्रै आउँछ अरे। यो चाहिँ बहिनी ज्वाइँ। अनि उनीहरू पनि पसे यहाँ मलाई फोटो खिच्दैन भन्दैछन्, तर मैले फोटो चाहिँ गरेको छुइनँ। हुन्छ हुन्छ भन्दै यो भिडियो मात्रै रेकर्ड गरिदिएको छु, फोटो खिचिनँ मैले। अनि यसरी यो समुद्रमा आएर यो समुद्रको हावा, चिसो हावा ल्यायौँ हामीले आज। यहाँ भान्जा भान्जी चाहिँ धुलो बनाएर खेल्दैछन्, पानीमा खेल्न आँटेका हुन् कि के गर्न आँटेका हुन्, अब उनीहरू पनि जानुन् होइन। म चाहिँ यहाँ छेउमै आएर रेकर्ड गर्दैछु। डल्लो कोट्याएर बसेका छन्। अनि यसरी हामीले यो 2-4 घन्टा यहाँ बस्नुपर्ने भयो, किनभने यहाँ चाहिँ अब सनसेट हेर्ने अरे, देखाउने अरे बहिनी ज्वाइँले। अनि सनसेट चाहिँ आज चाहिँ 9:20 मात्रै देखिने रहेछ। अनि त्यसले गर्दा अहिले भर्खर 7 बज्दैछ। अब यो 7-9 बजीसम्म चाहिँ अब यहाँनिर यही जाडामा सेकिएर बस्नुपर्ने अवस्था आयो र अब यहाँ हामी बसिराखेका नै छौँ। म के के देख्छु हजुरलाई देखाउने छु, हेर्नु होला होइन। स्पेसली सनसेट चाहिँ हेर्नु न, घाम कसरी अस्ताउँछन् भन्ने कुराहरू हामीले अब खासै देखेका त हुँदैनौँ, डाँडाले छेलिएको भन्छौँ हामी, त्यो पनि ठिकै हो। यहाँ चाहिँ अब के भन्दा रहेछन् बुढापाकाहरूले, केटाकेटीले भने चाहिँ ओसनभित्र पस्छ सन चाहिँ भनेर भन्दा रहेछन् केटाकेटीले। हाम्रो भान्जा भान्जी पनि त्यसै भन्दै हुनुहुन्थ्यो। अनि कसरी पस्दा रहेछन् त आज म रेकर्ड गर्नेछु अनि हजुरहरूलाई देखाउनेछु। यो चाहिँ त्यो बगरको अथवा किनारको वरिपरिको सिनेरी हो होइन। सिनेरी यस्तो खालको छ। अनि यताउता सबै मानिसहरू हिँड्ने, यो हिँड्ने मात्रै रहेछ, एकदमै एक्सर्साइज गर्नेहरूको लागि। तर विभिन्न ठाउँमा यसरी राम्रो फलाइसा बनाएर बाटोहरू बनाइदिएको छ, बिचबिचमा बस्ने ठाउँहरू बनाइदिएको छ। हेर्नुहोस् त, यो बाटो चाहिँ सबै काठ ओछ्याएर बनाएको छ। यो काठहरू मक्किने गर्ने छैनन्, यिनीहरूलाई दबाईहरू गरेर ट्रिटेड काठहरू हो, राम्रो छ।
अनि तपाईँले मलाई चाहिँ किन भन्नु?
यता देखिने गरेको चाहिँ मेरो जान, हाम्रो जानको नाम चाहिँ रिता हो। आउनुहोस् गाइस, रितालाई पनि एक दुईवटा प्रश्न सोधिहालौँ। यो आज यो पार्कमा घुमेर खोलामा चोपिएर आज निकै रमाइलो पनि गरेको बुझेको छु मैले। रिता, हाम्रा दर्शकलाई भनिदिनु नि यो पार्क कस्तो लाग्यो?
हजुर,
यो पार्क एकदम दामी लाग्यो मलाई चाहिँ, जहिले आइरहँ जस्तो लाग्यो। तर हामी टाढा छौँ, सिन्सिनाटी ओहायोमा। यो बहिनी ज्वाइँले घुमाउन ल्याउनु भएको, एकदम राम्रो लागेछ।
अब चाहिँ टाइम भयो अनि सन अहिले यतिको ठाउँमा पुगिसकेका छन्। त्यहाँभन्दा अगाडि पनि थियो, तर भिडियो लामो भएकोले गर्दा मैले त्यसलाई काटेँ। अनि हजुरहरूलाई राखिदिएको यो हेर्नु होला, अहिले त्यतिमा पुगेका छन् सन चाहिँ होइन, डुब्न डुब्न लागेका छन्। म यता देखाउँछु यो समुद्र अनि फेरि घाम डुब्दै गरेको सिनेरीहरू यहाँहरूलाई देखाउने छु, हेर्नु होला। यो खोलाको छेउमा के के गाडे जस्तो छ, त्यहाँदेखि उता जान पाइँदैन अरे, त्यहाँसम्म चाहिँ जान पाउँछन् अरे, पाइन्छ अरे। त्यहाँ रिस्की त्यति साह्रो रिस्की त अब खोलामा भइहाल्छ होइन, तर अब स्विमिङ जान्नेहरूलाई चाहिँ त्यहाँसम्म चाहिँ केही हुँदैन अरे। अनि त्यसले गर्दा त्यो के के गाडे जस्तो देखिँदो रहेछ, त्यो गभर्मेन्टले गरेको होला। अब अहिले चाहिँ घाम चाहिँ यो अवस्थामा पुगिसकेका छन् होइन। अनि कतिखेर डुब्दो रहेछन् हेर्दै जानु होला। म काट्दै काट्दै भए पनि देखाउँछु, लामो भयो भने। यसरी घाम निकै तलसम्म पुगिसकेको अवस्था छ होइन। अब भन्नेहरूले चाहिँ खोलाभित्र समुद्रभित्र घाम पस्यो भने, तर यता अमेरिकापट्टि अवस्था र उता दक्षिण एसियातिर चाहिँ घाम झुल्केको अवस्था हो अहिले पक्कै पनि बुझ्दाखेरि चाहिँ। तर खोला समुद्रभित्रै चाहिँ पसेका चाहिँ होइनन् घाम, अथवा कदापि पनि हुँदैन होइन। तर पनि यहाँबाट देख्दा चाहिँ यसरी सर्लक्क समुद्रभित्र चाहिँ पसेको देखिँदैछ। अब यसरी सतहीभित्रै नै पसिसके घाम चाहिँ। अब हेर्नुहोस् त, यो सट्टै घाम त्यहाँनिर उता डुबेर गइसक्यो। अब चाहिँ दक्षिण एसियातिर चाहिँ घाम लागेको अब पक्कै पनि हुनुपर्छ, सुरु भएको अथवा घाम झुल्केको हुनुपर्छ उतापट्टि, यता चाहिँ अस्ताए यसरी। र यहाँहरूलाई यसरी मैले भिडियो राखेँ होइन। वास्तवमा म यो यस्तो खालको भिडियो त्यति बनाउनु पनि आउँदैन होइन, राम्रो भयो भएन होइन। हजुरले कमेन्ट गरिदिनु भयो भने खुसी जाग्नेछ, हामीलाई प्रेरणा मिल्नेछ। अनि फेरि फेरि पनि यसरी गर्ने छौँ हामी। यहाँहरूले हाम्रो भिडियो हेरिदिनु भयो भने कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला होइन। म यहाँ अन्तिममा हाम्रो ज्वाइँसँग केही कुराकानीहरू पनि राख्नेछु। ज्वाइँ पनि हुनुहुन्छ, ज्वाइँसँग एकछिन गफ गर्नेछु, के भन्नुहुन्छ उहाँले। आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ साइनोले हाम्रो ज्वाइँ हुनुहुन्छ, म लगायत मेरो परिवारको चाहिँ ठुलो ज्वाइँ हुनुहुन्छ। मिचिगनको ग्रेन्ड हेभेनमा रहँदै आउनुभएको छ। लगभग 2009 8-9देखि अहिलेसम्म यहीँ हुनुहुन्छ। पेसाले विगतमा शिक्षक हुनुहुन्थ्यो, लामो समयसम्म शिक्षक काम गर्नुभयो। अनि यहाँ आएर पनि राम्रै काम गर्नुभएको छ, नानीहरूलाई राम्ररी पढाउनु भएको छ। आज यो पार्क जहाँ तपाईँलाई मैले देखाएँ, लामो पार्क देखाएँ, ठुलो पार्क, समुद्र पनि देखाएँ अघि। ती सबै कुराहरू मलाई खासै यहाँको बारेमा सबै कुराहरू थाहा हुँदैन, र पनि तपाईँहरूलाई मैले भिडियोमा चाहिँ राखेको छु। आउनुहोस्, उहाँलाई स्वागत गर्दै उहाँसँग एक दुईवटा कुराहरू सोधौँ यस पार्क विषयमा। नमस्ते, हाम्रा दर्शकलाई हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम याम विष्ट हो। भुटानको दागाना, त्यहाँदेखि आएर नेपालको शनिश्चरी क्याम्पमा,
हजुर, अनि यो यहाँ चाहिँ कहिले आइपुग्नु भयो?
त्यहाँदेखि अनि यहाँ अक्टोबर 30, 2008।
2008मा आउनुभयो नि। अनि यो अहिले जुन पार्कमा हामी छौँ नि, यो पार्कलाई चाहिँ के भन्छन्?
यो पार्कको नाम चाहिँ रोजी माउन्ट हो।
हजुर, यहाँ चाहिँ यो हिउँद बर्खे यतिकै हुन्छ भिडभाड।
यो यतिकै हुन्छ। अब हिउँमा अलिक, अब हिउँदमा अलिक हिउँ पर्ने हो।
हजुर, यहाँ खासै के के कार्यक्रमहरू हुन्छन्, के के गर्छन् यहाँ मान्छेले, भनिदिनु न मेरो दर्शकहरूलाई।
यो त मान्छेहरू यसो बुढापाकाहरू भए, केटाकेटी भए, यी सब घुम्ने जग्गा हो यो।
हजुर,
यहाँ ट्रेल पार्क भन्छ यसलाई, ट्रेल बाटो बनाएका छन्। त्यसमा एक्सर्साइज गर्ने मान्छेहरू ओहोरदोहोर गर्ने, लेक मिचिगनको यो दृश्य हेर्नको लागि यहाँ प्रायः मान्छे।
अनि प्रायः जस्तो आउँछ भनेपछि भोलि पर्सि जुलाई 4 त यहाँ भयङ्कर ठुलो रमाइलो हुन्छ होला है।
जुलाई 4मा यो ठाउँमा भन्दा पनि अलिक परतिर अर्को ठुलो ठाउँ छ, लेक मिचिगनको लाइट हाउस छ, हो त्यहाँ ठुलै हुन्छ, फायर वर्क्सहरू हुन्छ।
हजुर हजुर हजुर। अनि यहाँ त प्रायः जस्तो मान्छेहरू यो सनसेट पनि हेर्न आउँदो रहेछन् है।
सनसेट हेर्न आउँछन् यहाँनिर। क्यालिफोर्निया, टेक्सासका मान्छेहरू बर्खा लागेपछि धेरै अब आउँछन् यहाँ घुम्न, टुरिस्टहरू धेरै हुन्छ।
हजुर हजुर, हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके।
सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ।
के वृद्ध के युवा के बाल।
तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।